सपोज मेरो झुवार होइन नि त ऋषि सरलाई त।
नसकाउने यस्तो क्या, भिडियो नहाली धमलाले टेर्दैन क्या, त्यो सबुत सहित हालिदिउँ न, सिध्याइदिउँ। त्यसले आखिर तपाईँलाई केही गर्ने होइन के त्यो।
अनि भिडियो हालेर समाधान छ त अनि?
आधी घन्टामा उडाइदिने नि त्यो भिडियो, फेरि म सबै ठाउँबाट डिलिट गर्न लाइन्छु नि पैसा पाएपछि त्यो। तर एउटा सबुत पनि चाहियो क्या, त्यो केही न केही चाहिँ
त्यो त मान्दैन होला फेरि, अनि फेरि अर्को कुरा हुने कि
हुँदैन। सुन्नुहोस्, यसो गरौँ, अहिले तपाईँ जहाँ हुन्छ मेरो अफिस आउन सक्नुहुन्छ तपाईँ 15-20 मिनटमा?
फेरि भिडियो हालेर फेरि अर्कालाई फेरि भोलि उ गर्ने कि फेरि
होइन, म त्यस्तो धमलासँग डराउँदिनँ, हेर्नुहोस् होइन, मैले पनि टेन्सन खपिसकेँ, मैले पनि आफ्नो सल्लाह गरिसकेँ, त्यो धमलाको मात्रै पावर छैन, मेरो पनि छ। तपाईँ 15-20देखि 20 मिनटमा आउनुहुन्छ भने आउनुहोस् होइन। अब मैले चाहिँ त्यो
अब यस्तो न, सुन्नु न, भिडियो हाल्ने भनेर त्यत्रो वकिल राखेर कागज गरेको नि त, त्यो
होइन बुझेँ कि त्यसैले त तपाईँको त्यही त तपाईँको सल्लाह लिँदैछु, त्यही कारणले क्या।
मागेको
तपाईँ यहाँ आउनुहोस् त, त्यसको अफिसमा किन जानु, अफिसमा सिसी क्यामेराहरू लगाउँछ फगाउँछ,
भिडियो। अब त्यो भिडियो तपाईँले त्यो भिडियो हाल्यो भने त मलाई पनि गाह्रो हुन्छ, उसलाई पनि गाह्रो हुन्छ, अनि म कसरी बाँच्ने भन्नु त?
त्यो त हो कि। त्यसैले त अस्ति तपाईँ हामीलाई चाहिँ बोलाएर त्यसले किन नभेटेको त?
होइन, बिजी भएर होला नि त, बिजी के भयो होला। एकचोटि तपाईँ आफै कुरा गर्नु, तपाईँहरू साथी साथी कुरा गरौँ न एकचोटि।
अब मैले के, तपाईँ आउनु न 15देखि 20 मिनट मेरो अफिसमा आउनुहोस् ल, बोलाउँ यहीँ ल।
त्यो भिडियो त नहाल्नु नि, भिडियो हालेर काम हुने केही होइन, एकचोटि सल्लाह गर्नु, कुरा गर्नु, के भन्छ होइन, भिडियो हालेर पैसाको लागि ब्ल्याकमेल गरे जस्तो भयो नि त।
होइन भिडियो हालेर हुने न,
अब लिनुपर्ने पैसा मेरो, अब अरू अरूले ब्ल्याकमेल गरेर को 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 मान्छेहरूले फोन गरेर ऋषि धमलालाई पैसा मागिरहेको कता कता, ए यस्तो भिडियो छ, यस्तो भिडियो छ हालिदिन्छु भनेर कति धेरै काम त्यस्तो गर्ने होइन नि त, मिडिया काम
को अरूसँग भिडियो छैन कहाँबाट हाल्नु?
होइन। त्यसरी त्यो नरनाथ गौतमले चाहिँ यस्तो यस्तो भिडियो आएको छ के गर्ने भनेर पुरा धम्काउँथ्यो उहाँ, मुद्दा हाल्न काम के के भन्न खाँथ्यो एलिजालाई।
एलिजालाई पनि फोन गरिसक्यो?
एलिजाले फोन गरे अरे, मलाई गरे छैन, नरनाथ गौतमले चाहिँ एलिजालाई गरे अरे,
म त हाँसेर भइरहन्छ। ए अनि एलिजाले तपाईँलाई भन्यो?
मलाई भनेर मलाई एकजना दिदीले भनेको त्यसरी त नगरिदिनु भने कि अब भिडियो नहाल्ने कागज गर्ने, अब त्यो ऋषि धमलालाई पक्काएर पाउने केही होइन कि बिचरा मर्दै लागि भोलि टेन्सन गरेर म के गर्ने भन्नु त?
तपाईँ ल ठिक, यसो गरौँ न, मैले कुरा बुझेँ। तपाईँ छ नि, तपाईँ 15-20 मिनटमा यहाँ मेरो अफिस आउनु न।
ल ल,
यहाँ सुन्न, अर्को मोबाइलमा ऋषिको फोन आयो, उसलाई नि बोलाउँछु म यहीँ,
कसलाई
ऋषि धमलालाई।
कल गरेँ तपाईँलाई?
गर्दैछ, म उसलाई पनि यही अफिसमा बोलाउँछु, तपाईँ आउनुहोस्। अब सुन, अब धेरै दिमाग नलगाऊ, के गर्दै हुनुहुन्छ तपाईँ? रेकर्डिङ गर्नुहुन्छ क्या हो?
नन्दाजी, के छ अहिले निकै विवादमा तानिनु भयो नि?
हजुर, अब प्रष्ट रूपमा मलाई सरासर हेर्नुहोस्, अब फसाइयो, हेर्नुहोस् फसाइदिए। फसाए कसरी भन्दाखेरि तपाईँको चाहिँ अब ऋषि धमलाजीको बारेमा बोल्नु पऱ्यो प्रष्ट रूपमा।
हजुर
शर्मिला वाइबाले पनि भन्नुभयो मलाई खुट्टै ढोग्न आउनुभयो प्रष्ट रूपमा चाहिँ।
हजुर
मनोज मानवको अफिसमा मलाई बोलाउनु भयो।
हजुर
मनोज मानव भन्ने ती स्टार अनलाइनका संयोजक उहाँ पनि हुन्, उहाँ अफिस सञ्चालक रहेछन्।
हजुर।
अनि मलाई अफिसमा बोलाए, हाम्रो बारेमा बोलिदिनु पऱ्यो, हाम्रो त्यो बोलिदिनु भयो भने बोलिदिएको बापत तपाईँलाई अलिकति पैसा पनि म व्यवस्थापन गरिदिन्छु भन्नुभयो।
कस्तो, कति पैसा?
अब उहाँहरूले डिल चाहिँ 50-60 लाखको डिल गर्नुभएको छ, तर यो बारेमा डिल चाहिँ धमला सरसँग डिल भएको रहेछ।
हजुर। कोसँग डिल कोसँग भएको?
जनता जान्न चाहन्छन् टेलिभिजनका संयोजक अध्यक्षज्यूसँग चाहिँ छलफल भएको रहेछ क्या धमलाजीसँग।
ए के विषय के थियो डिलको?
विषय चाहिँ के के यसरी भिडियोहरू छ होइन, यो भिडियो उसले पैसा दिन्छ भने त्यो भिडियो हामी हाल्दैनौँ, होइन भने भिडियो आज हालेर सिधाइदिने भन्ने योजनामा लागेको थिएँ।
हजुर हजुर
ल ल ल ठिक छ, म हुन्छ हुन्छ भने मैले।
हजुर
अनि मलाई कति आउँछ भने क्या मैले, हुन त अब मैले होइन मैले यस्तो जान आउनु पैसा चाहियो, घरदेखि आउनु पऱ्यो, भाडा म त्यत्तिकै हिँड्नु त हो नि।
हजुर। ए तपाईँ पनि बार्गेनिङमा सामेल हुनुभयो?
अनि मैले भने अनि यो बोलेको बाबत 2-3 लाख रुपियाँ म हेरौँला, अनि 50-60 लाख उताबाट 50-60 लाख रुपियाँ पैसा आयो भने धमलाजीले दियो भने म त्यसमा पनि केही हेरौँला भन्नु उहाँहरूले।
हजुर हजुर
मलाई यसरी फन्दा बनाए हेर्नुहोस्, अनि मैले यसरी बोल्ने एउटा बाध्य भएँ हेर्नुहोस्।
हजुर हजुर
प्रश्नमा होइन भने मैले एउटा तपाईँको चाहिँ मसँग एउटा प्रमाण पनि छ, म तपाईँलाई त्यो प्रमाण पनि म उपलब्ध गराउने छु, तपाईँहरू ढुक्क हुनुहोस्।
हजुर। के हो त्यो प्रमाण चाहिँ के हो?
छ तपाईँलाई दिउँला म, त्यो तपाईँहरूले हाल्न सक्नुहुन्छ, तपाईँले चिन्ता नगर्नुहोस्। प्रमाण विपरीत म पनि बोल्दिनँ क्या। अनि मैले के भने भने मलाई फेरि यो तरिकाले मलाई दिँदैन। हेर्नुहोस्, नेपालको एउटा चौथो अङ्ग एउटा पत्रकार हुन्छ, नेपालको चाहिँ लाखौँ जनताको चाहिँ एउटा भावना बुझेर काम गर्नु भएको छ, उहाँ तर्फबाट जनता जान्न चाहन्छन् भन्ने एउटा राम्रो काम गर्नु भएको छ नि।
होइन, तपाईँ त्यो सेटिङमा भागीदार हुनुहुन्थ्यो, त्यहाँबाट तपाईँले फोन गरेको एउटा अडियो पनि एउटा भाइरल भएको छ होइन अहिले, होइन?
उहाँ जस्तो मान्छेलाई मैले होइन मैले त्यहाँभित्र मिटिङ लगाएँ।
त्यो कुरामा तपाईँले भिडियो पनि देख्नु भएको छ, के भिडियो देख्नुभयो तपाईँले भनिदिनुहोस् त?
हजुर, अब मैले भनेको नि त्यहाँ तपाईँको चाहिँ अब भिडियो मैले त्यहाँ पेन्डेन्टमा राखेको थिएँ, त्यो भिडियो पनि मैले हेरेँ।
कि देख्नु भएन? हजुर,
त्यो अनि पछाडि मैले उहाँलाई यस्तो भयो क्या, मैले उहाँहरूले भनेपछि मैले त यसो विचार गरेँ नि त, यो मैले गर्नुहुन्न, मैले पैसा बिक्नुहुन्न नरनाथजी भनेर मैले त्यो सोचेर मैले चाहिँ फेरि एकान्तमा गएर एउटा फोन गर्दाखेरि फेरि त्यही पछि पछि आएको रहेछ ती मनोज मानवले खिच्नु भएछ।
के रहेछ त्यसमा, के रहेछ? हजुर हजुर।
हेर्नु, मैले एउटा कुरा त गर्नु पऱ्यो नि, मैले धमलाजीसँग कुरा गर्दाखेरि एकचोटि कुरा गर्छु अनि मात्रै तपाईँको चाहिँ अनि म बाहिर बोल्न भने क्या, बुझ्नु त पऱ्यो नि त, पहिला नबुझिकन हचुवा भएर बोल्ने कुरा हुन्छ।
ए, कसलाई फोन गर्नुभएको थियो तपाईँले? हजुर, के रहेछ भनेर बुझ्न खोज्नुभयो? ए हजुर हजुर
अनि मैले बुझ्दाखेरि पछाडि फेरि त्यही मान्छेले आएर अब आउनु त आउनुभयो, तर म भिडियो गर्नुभएको छ, मलाई नसोधिकन अनुमति बिना भिडियो गर्नुभएको छ पछाडि। अनि यो नरनाथले बोलेन, अब यसलाई सिधाइदिने भनेर मलाई त्यो दिन हाल्नुभन्दा अगाडि राति मलाई फोन गर्नुभयो, तैँले बोलिनस्, तैँले गएर 7, 8, 10, 10 लाख रुपियाँ पैसा लिस्, अब तँलाई म सिधाइदिन्छु बखते, त पशुपतिको भिखारी पनि मलाई त्यो शब्द पनि बोल्नु उहाँले।
हजुर हजुर
अनि मैले फोन चट्टै काटिदिएँ। अनि मैले भनेँ, अनि म काटेर म सुतेँ।
हजुर।
बिहान उठेर हेर्दाखेरि भिडियो हालिसक्नु भएको छ हेर्नुहोस्, त्यो जुन मैले बोलेको त्यो चाहिँ टेलिफोन वार्ता गरेको चाहिँ हाल्नुभएछ।
ए हजुर, त्यो बिचमा तपाईँले पनि चलखेल गर्नुभएको थियो?
साह्रै दुःख लागिरहेछ। चलखेल मैले गरेँ होइन नि त, मैले त बुझ्नु पऱ्यो नि त, तर उहाँहरूले बार्गेन गरेका छन्, सेटिङ गरेका छन्, सिधाइदिने भनेर छन्। पैसा धमलाजीलाई जस्तो पल्सालाई सिध्याउन खोजेको थिए, जस्तो सन्दीप लामिछानेलाई सिध्याउन खोजेको थिए, त्यस्तै क्या एउटा टार्गेट बनाएको छन्, एउटा एकदम सुनियोजित ढङ्गले नियोजित ढङ्गले उहाँहरू चाहिँ लागि परेका छन्।
कसलाई सिध्याइदिने भनेर रहेछ? ए हजुर
शर्मिला वाइबा र मनोज मानव, अरूलाई म छुँदैन, म टच गर्दिनँ, अरूलाई म किन टच गर्नु होइन।
हजुर हजुर।
त्यो हुनाले प्रष्ट रूपमा उहाँहरू दुईजना हात धोएर लगाएर छन्।
त्यो गफ चाहिँ तपाईँले सुन्नुभयो, के थियो गफ?
सुने होइन स्वयं तपाईँको होइन भए मिटिङमा बोलाए, भित्र चुकुल लगाएर मिटिङ गरे हो, मलाई पनि राख्नुभयो मिटिङमा।
त्यो त्यहाँ भएका कुराकानी चाहिँ अलिकति प्रष्टसँग भनिदिनुहोस् न। हजुर, को को थियो मिटिङमा?
तपाईँको मनोज मानव, शर्मिला वाइबा, एकजना भाइ हुन्छ, उहाँको नाम चाहिँ अब म किन लिनु होइन, एकजना रविन्द्र थापा भन्नुहुन्छ, रविन्द्र थापा भन्ने एउटा भाइ पनि हुन्छ।
हजुर हजुर हजुर। के के कुरा भए?
अनि एकजना तपाईँको दिप छेत्री पनि हुनुहुन्छ। दिप छेत्री भनेको तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
हजुर भन्नु न।
हो, उहाँ दिप छेत्री पनि हुन्छ, उहाँ त झन् पुरै नायकै भइहाल्नुभयो एकदम।
हजुर, कुराकानी के भए?
उहाँलाई अब उहाँले के भन्नु, मनोज मानवजीले के भन्नु भने तपाईँको अब म हिजो जेलमा सँगै पऱ्यो, मैले उहाँलाई सल्लाह गरेर त्यो डिल गर्नुभन्दा पनि डिलको बारेमा तपाईँले गर्नुभन्दा त्यो दिप छेत्रीलाई चाहिँ सबै अराई उ गर्ने सब नायकै डिल छेत्री पनि हुने हेर्नुहोस्, बुझ्नुभयो नि। त्यो मैले चाहिँ के बुझेँ भने अब चाहिँ मैले यसरी बोल्नु हुन्न, म एउटा राजनीति एउटा क्रान्ति लडेर आएको मान्छे, मैले यसरी चाहिँ एउटा इमान्दार पत्रकारज्यूको बारेमा मैले उहाँहरूको बारेमा बोल्नुभन्दा पहिला एकचोटि बुझेर बोल्नु त भनेर मैले उ गर्दाखेरि
हजुर, के त्यसमा जस्तो तपाईँले नाम लिएका मनोज मानवको केही इगो थियो पहिला?
ए षड्यन्त्र थियो सरासर एकदम सिद्ध्याउनु पर्छ, यसलाई सक्नुपर्छ।
ऋषिलाई पहिला पनि यस्तो भएको थियो अथवा भनौँ न विगतका तिता कुराहरूले जोडिएर चाहिँ उहाँलाई सिद्ध्याउने खालका कुराहरू भएका थिए?
ए पहिला जेलमा 2064 साल अथवा त्यो फेरिमा उहाँहरू जेलमा पर्नु भएको छ, त्यहाँबाट राजेन्द्र महतो या कुन कुन नेताहरूले चाहिँ उहाँलाई चाहिँ ऋषि धमला निक्लिहाल्नु भएछ, उहाँलाई निकालेर हिँड्छ के धरोटी खुलायो, त्यहाँदेखि ऋषि रहेछ क्या, यसलाई म सिद्ध्याउँछु भनेर लागि परेको छन् हात धोएर।
हजुर हजुर। ए हजुर,
कुरा चाहिँ त्यस्तो रहेछ हेर्नुहोस्, धेरै कुराहरू छ एकदम। अनि धेरै कुराहरू मैले सुन्न पाइनँ, सुनेको जति कुरा मैले यही बोलिहालेँ होइन।
कुराकानी चाहिँ धेरै भए।
धेरै भयो, धेरै राति 12-1 बजीसम्म छलफल भएको छ। दिप छेत्रीजीलाई पनि त्यहाँ तपाईँले उहाँले चाहिँ पुरा बियरहरू तपाईँको चाहिँ पुरै कार्टन कार्टन बियरहरू खुवाइएको छ त्यहाँनिर। शर्मिला वाइबाले पनि मलाई बियर खानुहुन्छ, बियर खानुहुन्छ पनि भन्नुभयो। म कहाँ बियर खान्छु, म खान्न नि यो।
त्यसो भए तपाईँ लगायतका व्यक्तिको त्यहाँ ग्रान्ड डिजाइन चलिरहेको थियो, एउटा राति कोठा बन्द चुकुल भएको ठाउँमा ग्रान्ड डिजाइन चलिरहेको थियो, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो?
अनि हजुर एकदम एकदम म थिएँ, तर मेरो होसिलले त्यो दिँदैन। म त्यो लाइनमा छैन नि त। उनीहरूले त्यो गर्छ भने म किन उहाँलाई फसाउने? म त पहिले बुझ्छु नि त। एक प्रकारले उहाँ गौतमको चेली बिहे गर्नुभएको, एक प्रकारले एउटा चाहिँ भिनाजु पनि नाता पर्छ एउटा साइनोमा गयो भने।
हजुर हजुर।
र अर्को कुरा एउटा नेपालको पत्रकार भनेर चौथो अङ्ग हेर्नुहोस्, उहाँहरू जस्तो एउटा सच्चा इमान्दार, उहाँ जस्तो एउटा इमान्दार व्यक्तिलाई खाइ नखाइ खट्ने, खाइ नखाइ सुन्न, खाइ नखाइ खट्ने।
कतिखेर तपाईँको चेत चाहिँ कतिखेर खुल्यो कि ऋषि धमला चाहिँ निर्दोष रहेछन्, यिनीहरूले फसाउन खोजेका रहेछन् भन्ने तपाईँको चेत कतिखेर खुल्यो भनिदिनुहोस् त।
मैले
ऋषि धमला निर्दोष रहेछन्, यिनलाई फसाउनु हुँदैन रहेछ भन्ने चेत चाहिँ तपाईँको कतिखेर खुल्यो?
होइन त्यहाँ एउटा उनीहरूको वार्ता हुँदाखेरि मैले एउटा रेकर्ड पनि गरेको छु, त्यो रेकर्ड म तपाईँलाई उपलब्ध गराउँला। त्यहाँ रेकर्ड छ, त्यो रेकर्ड जुन डिलको रेकर्ड पनि छ, सिद्ध्याइदिउँला, आधी घन्टामा भिडियो पनि हाल्नुला, भिडियो हालेपछि त्यसलाई डिलिट पनि गरौँला।
ए, अडियो रेकर्ड छ तपाईँसँग? डिलको रेकर्ड छ?
त्यो तर्सेर आएर 50-60 लाखको पैसाको बोरा लिएर आइहाल्छ, त्यो पाएपछि डिलिट गरिदिउँला भन्ने कुरा। त्यो जुन फेरि एउटा रेकर्ड त्यो आएपछि नि त्यो रेकर्ड मैले पनि उपलब्ध गर्न पाएँ, मैले त्यो रेकर्ड गर्न पाएँ, उनीहरू सल्लाह गरेको होइन।
हजुर हजुर।
त्यहाँ त 2 दिन लागेको छैन डिल गर्नलाई, 2 दिन ठ्याक्कै लागेको छैन।
ए, डिल गरेकै रेकर्ड छ? ऋषि धमलाई सिद्ध्याउनु पर्छ भन्ने रेकर्ड छ तपाईँसँग?
2 दिन लाग्यो, 2 रातै उहाँहरूसँग छु म। अनि उहाँ शर्मिला उहाँ आफ्नो कोठामा जाने, फेरि कोठाबाट वार्ता हुने, छलफल हुने, त्यो अनि मैले एउटा रेकर्ड चाहिँ गर्न भ्याइहालेँ क्या तुरुन्तै।
हजुर,
भनेपछि यस्तो षड्यन्त्र तरिकाले चाहिँ उहाँहरू लागिपर्नु भएको छ। अनि मैले अनि नरनाथले चाहिँ बार्गेन गरो, पशुपतिको भिखारीले बार्गेन गर भन्न मिल्छ? राष्ट्रभक्त देशभक्त पत्रकार जीवनमाथि आचरण लाउन मिल्छ?
कसको डिल छ, कसको डिल भएको छ त्यहाँ भनिदिनु त,
धमलाजी हेर्नु, धमलाजी भनेको आफूले खाइ नखाइकन 24 घन्टा अरात्र खटेर देशको राष्ट्रको बारेमा एउटा सोध्ने व्यक्ति हुनुहुन्छ मा, यो देशलाई बनाउन चाहने व्यक्ति हुनुहुन्छ मा, होइन? त्यस्तो खुबी भएको व्यक्तिलाई, त्यस्तो एकदम राम्रो चाहिँ एउटा यस्तो स्ट्याटस व्यक्तिलाई चाहिँ गिराउने अनि चलखेल लाग्न मिल्छ? मेरो नैतिकता दिँदैन भनेर मैले चाहिँ टेलिफोन वार्ता गरेर पहिला बुझ्नु भन्दाखेरि फेरि त्यो वार्ता गरेको पनि सुनिदिई ढङ्गले भिडियो गरेर हाल्नुभएछ, अनुमति बिना, अनुमति बिना।
तपाईँको अनुमति बिना त्यो डिल कसको बिचमा भएको थियो?
भने डिल भनेको रविन्द्र थापा, तपाईँको चाहिँ मनोज मानव अनि दीप छेत्री, त्यो के नेपाल भन्ने एउटा ऊ छ क्या, मैले अलि अगाडि आएन, अगाडि नाम के छ नेपाल भन्ने टेलिभिजन छ, म तपाईँलाई देखाउने छु त्यो पनि।
हजुर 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 हजुर
जम्मा चारजना हुन्, शर्मिला वाइबा, दीप छेत्री, मनोज मानव अनि रविन्द्र थापा।
हजुर
रविन्द्र थापा विपत्तै हुनु भाग्नुभयो, त्यो मेरो अब नरनाथ गौतम सिधाउने हो भने उहाँहरू भाग्नु भएको छ। भागेर कहाँ जानुहुन्छ?
हजुर।
मनोज मानव भागेर कहाँ जानुहुन्छ? पानी मुनि गयो भने हामी छोड्दैनौँ क्या, हामी साइबर केस गर्छौँ। र अब यो भिडियो आए लगत्तै उहाँहरू अब कहाँ के गर्ने हो म जान्दिनँ। प्रश्न रूपमा कुरा चाहिँ यो हो, हेर्नुहोस् मैले
के तपाईँको भिडियोमा मैले भन्न खोजेको, तपाईँको जुन तपाईँले रेकर्ड गरेको जुन अडियो छ भन्नुभयो नि, त्यसमा कसको अडियो रेकर्ड छ अथवा कसले के के डिल गरेको कुरा छ त्यो भनिदिनु।
छ, म तपाईँलाई दिनेछु। डिलमा तपाईँको सबभन्दा तपाईँको चाहिँ कुरा चलाउने, त्यहाँभित्र छलफल गराउने नायकी भनेको मनोज मानव र शर्मिला वाइबा भइहाल्यो, त्यो दुईजना अडियो छ।
हजुर हजुर, दुईजनाको अडियो छ। हजुर, तपाईँसँग।
प्लस पोइन्ट भित्रीबाट सहयोग गर्ने मनोज मानव र शर्मिला वाइबा भइहाले।
हजुर,
अनि पछाडि बाहिर चल्ने भेट्ने धमलाजीसँग भेटघाट गर्ने चाहिँ, भेटघाट गर्न म जान्छु यताउता, त्यो बाहिर भेटघाट गर्ने जाने मान्छे चाहिँ दीप छेत्री हुन्, बुझ्नुभयो नि, अराइएको छ।
त्यो भेटघाट गर्ने जाँचो भाँचो पनि मिलाउने कुरा थियो त्यहाँ? ए, उहाँलाई अराइएको थियो।
हेर्नुहोस् भनेपछि मलाई त्यहाँ एउटा निर्दोष, म एउटा निर्दोष व्यक्तिलाई चाहिँ भित्र बोलाएर यो काम नरनाथ गौतमबाटै सम्भव हुन्छ भनेर मलाई बोलाउनु भयो।
त्यो बार्गेनिङ्ग चाहिँ के कारणले भएको थियो?
तर
के के विषयमा, कुनै भिडियो अथवा केही सामग्री अथवा अन्तर्वार्ता के को बार्गेनिङ्ग भएको थियो?
त्यो के छ भन्दाखेरि अब कतै कार्यक्रममा जाँदाखेरि धमलाजीसँग भेट भएको रहेछ शर्मिला वाइबाको, अनि एउटा फोटोसोटो खिच्नु भएको छ, कतै कतै टिकटक पनि बनाउनु भएको छ होइन।
हजुर
अनि त्यही टिकटकको फोटो छ, भिडियो छ, फोटो पनि खिचेको छ, त्यही फोटोको आधारमा नहुने कुरा लगाइदिउँ, यसलाई सिधाइदिनु त हो नि।
हजुर।
तपाईँको उहाँहरूले चाहिँ एउटा फसाउन षड्यन्त्र क्या। अब फोटो जोडेर खिच्दैमा तपाईँको चाहिँ उहाँहरूले ध्वस्त बनाउनु मिल्छ? अनि ऋषि धमला र शर्मिला सुतेको कुरा हुन्छ? आफूले चाहिँ दुनियाँ केटीहरू मिलाइन्छ, 2000 2000 3000 कुरा आएको छ, त्यो के हो? यहाँबाट चितवनसम्म जाने र अर्कोलाई मान्छे लिएर जाने, आफू केटी मिलाइदिनु, त्यो पनि देन व्यापार जस्तो पनि लाग्छ। अब कसरी बुझ्छ कानुन व्यवसायले, म जान्दिनँ, मलाई कानुन भन्दा त्यति थाहा छैन। तर यो सरासर षड्यन्त्र हो, फसाउने नियोजित हो। हामी कुनै हालतमा हेर्नु देशभक्त पत्रकार ऋषि धमलाजीलाई हामीले फसाउनु सक्दैन। हामी सत्य पक्षमा हामी ठिङ्ग उभिएर बोल्छौँ।
भनेपछि त्यो अडियो त्यो अडियो हामी पक्कै पनि सुनाउने नै छौँ, देखाउने नै छौँ दर्शकलाई।
हजुर
त्यो अडियोमा ऋषि धमलालाई सिध्याउने र पैसाको बार्गेनिङ्ग गर्ने कुरा छ,
हो, म धेरै यहाँ सुन्नु पत्रकार, म धेरै बोल्दिनँ। त्यो अडियो तपाईँले हाल्नुहोस्, तपाईँ देशभक्त पत्रकार हो भने त्यो अडियो हालिदिनुहोस्, प्रष्ट आम जनताले सुन्नेछन् र प्रष्ट दुधको दुध पानीको पानी जनताले छुट्याउनुहुन्छ। म त्यहाँ आउँदा केही बोल्दिनँ। ल,
सत्य तथ्य अडियो हो, जवाफदेही तपाईँ हुनुहुन्छ।
सत्य तथ्य हो नि, एकदम हो नि। म पनि चाहिँ एउटा क्रान्ति लडेर आएको मान्छे, देश बनाउनु पर्छ भनेर आएको मान्छे हो। अनि हामी सत्य प्रमाण छ, अब प्रमाण हालिदिन्छु आजैबाट, अनि हुन्छ नि बल्ल नरनाथ गौतमले के बोलेर छ भने बल्ल प्रष्ट जनताले, आम देश विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका तमाम जनताहरूले सुन्नुहोस्। अनि जनता जान्न चाहन्छन् का पत्रकार ऋषि धमलाको बारेमा कसरी उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यो उहाँहरूको हातमा छ, उहाँहरूले बुझ्नुहुन्छ।
कति पैसा दिन्छु भनेको थियो अरे तपाईँलाई?
हजुर, मलाई तत्काल त्यति बेला बोलिस् भने, विरुद्धमा बोलिस् भने 2 लाख रुपियाँ, अनि पछाडि 50-60 लाख रुपियाँ पैसा आयो भने तँलाई 25 लाख रुपियाँ दिन्छु पनि भन्ने कुरा गरेको थिएँ।
तपाईँलाई कति पैसा दिन्छु भनेको थियो? हजुर, तर तपाईँले त्योभन्दा बढी आउँछ कि भन्ने उद्देश्यले ऋषि धमलालाई फोन गर्नुभयो।
मैले बढी त्यस्तो भन्न मिल्दैन। मैले चाहिँ अब एउटा राष्ट्रको पत्रकार के हो, चौथो अङ्ग पत्रकार चाहिँ हो, इमान्दार त मैले
इमान्दारपूर्वक बोलिदिनुहोस् है, किनभने एउटा व्यक्तिको जीवन मरणको सवाल छ, एउटा चर्चित व्यक्ति, पपुलर होइन सेलिब्रेटीको कुरा छ यहाँ।
होइन हो, मैले त्यही त सोचेँ, मैले त्यही भएर सोचेर त मैले फोन गरेँ त।
हजुर,
म सिधौनीमा म तपाईँको उहाँको विरुद्धमा हजारौँ मिडिया राखेर सिधाइदिइहाल्थेँ नि त। मेरो त्यो नैतिकता दिँदैन नि त, बुझ्नुभयो नि। हिजो शान्ति सम्झौता गर्ने बेला ऋषि धमला हुनुहुन्थ्यो, हेर्नुहोस् वार्तामा तपाईँको उहाँ जस्तो पत्रकार स्वयं हुनुहुन्थ्यो। यत्रो वार्तामा त्यति बेला प्राइम मिनिस्टर गिरिजाबाबु कोइराला हुनुहुन्थ्यो, हाम्रा नायक प्रचण्ड र राष्ट्रपिता गणतन्त्र पिता हुनुहुन्थ्यो, म पनि सामेल थिएँ त्यो सँगसँगै। उहाँ जस्तो त्यति बेला पत्रकार गर्दै आउनुभएको व्यक्तिलाई मैले त्यो यो हचुवाको भरमा, यी थाङ्नेहरूले बोलेको भरमा फ्याट्ट बोलिदिनु त भएन नि त। त्यही भएर बुझेर मैले वार्ता गर्दाखेरि
पहिला चाहिँ बुझ्नु भएको थिएन, नभए त ऋषि को हो भन्दै हिँड्नु भएको थियो त,
होइन तपाईँको यस्तो हुन्छ नि, मैले बुझिरहेको थिएँ, चिनिरहेको थिएँ।
पछि बुझ्नुभयो।
मैले उहाँको
सत्य तथ्य पछि बुझ्नुभयो जब डिल तपाईँले प्रत्यक्ष सुन्नुभयो, त्यही हो।
त्यो दिल सुनेपछि मैले फेरि त्यो पैसा जानुहुन्न नि त। हेर्नुहोस्, पैसाको लागि म नरनाथ लडेँ होइन नि त। यो देश बनाउनुपर्छ, यो परिवर्तन गर्नुपर्छ, देशलाई सुशासनतिर लानुपर्छ, जनताको भावना बुझेर अगाडि बढ्नुपर्छ भनेर मैले बोल्ने मान्छे। नत्र मलाई अहिले 1 करोड पैसा 2 करोड पैसा फ्याल्ने मान्छे अहिलेको अहिले पनि छन्, छैन न। मसँग हिजो हतियार चलाएर आएको मान्छे ज्ञान प्राप्त छ मसँग। यो 10वटा उम्लामा चाहिँ पेस्तोल बनाउने, गोली भर्ने सबै सिपमूलक छ त। मैले चाहेँ भने 2 करोड 5 करोड कमाउनु त अहिले रात 24 घन्टाभित्रमा 2-4 करोड कमाइन्छ, तर त्यो दिँदैन नि त, त्यो दिँदैन। हामी शान्ति वार्ता आइसकेको मान्छेले त्यो काम गर्नु मिल्दैन नि। भनेपछि पैसाको चलखेलमा नरनाथ गौतम छैन प्रष्ट रूपमा। यही हो, म यहाँभन्दा धेरै बोल्दिनँ क्या।
ऋषिजीसँग तपाईँको भेट भयो त्यसपछि?
छैन, भेटै भएको छैन। कहाँ भेट भयो? त्यही टेलिफोन हो। अब उहाँहरूले पनि मलाई जेल हाल्छन् भन्ने कुरा आएको छ, हेरौँ न। अब यो मैले आज तपाईँलाई एउटा प्रमाण दिन्छु, यही प्रमाण भएपछि उहाँहरूले कसरी जेलमा हाल्नुहुन्छ हेरौँ न। मैले पनि प्रमाण त पुर्याइदिनु पऱ्यो नि उहाँहरू सामु। अनि बल्ल नरनाथ गौतम साँचो या सत्य हो के हो भन्ने कुरा उहाँहरूले बुझ्नु होला।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र आम जनता दाजुभाइ दिदीबहिनीहरू यो प्रमाणसहित अब मैले यो भिडियोमा सार्वजनिक गर्दैछु, तपाईँले यो हेर्नु होला नरनाथ गौतम कस्तो हो, ऋषि धमलाजी कस्ता हुन्, अनि शर्मिला वाइबा कस्तो हो, मनोज मानव त्यो स्टार अनलाइनको त्यो सर कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ। म यहाँभन्दा धेरै बोल्न चाहेँ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।